यो क्लासमा हामी क्लास 12 का भाइ बहिनीहरूका लागि बोर्ड इक्जामलाई लक्षित गरेर यो जुन एनइबी बोर्डले 2079 साल सेट ओमा यो क्वेसन सोधिएको थियो, जुन वर्कसिटको यो क्वेसन रहेछ। हामीले यो वर्कसिटको क्वेसनलाई कसरी हेर्ने त, कसरी सोल्भ गर्ने त? हामीलाई जुन वर्कसिटको क्वेसन, वर्कसिट च्याप्टरबाट जुन 5 मार्कको क्वेसन जुन सोधिरहेछ, how can deal easily, हामी त्यो वर्कसिटबाट कसरी चाहिँ 5 मार्कको क्वेसन हामी बनाउन सक्छौँ भन्ने कुरा हामी यो चाहिँ भिडियोमा गर्नेछौँ। हेर त, यो चाहिँ 2079 को क्वेसन सेट ओमा सोधिएको थियो भने क्वेसन यसरी सोध्छ कि वर्कसिटबाट क्वेसन यसरी सोध्छ कि एउटा ट्रायल ब्यालेन्स दिएको हुन्छ र एडिसनल इन्फर्मेसन दिएको हुन्छ। जस्तै अहिले ट्रायल ब्यालेन्स दिएछ जसमा डेबिट क्रेडिट र आइटमहरू छुट्याएको छ, जसमा दुईवटा एडिसनल इन्फर्मेसन दिएको छ भनेछ रिक्वायर्ड वर्कसिट। सेम क्वेसन 2081 सालमा पनि यस्तै आउँछ र हामी यस्ता क्वेसनलाई कसरी सोल्भ गर्ने त? जुन क्वेसन यहाँ हेरिरहेछौँ, एउटा ट्रायल ब्यालेन्स दिएको हुन्छ र यसमा यो डेबिट र क्रेडिट छुट्याएकै छ भने हामीलाई अझै सजिलो भयो र एडिसनल इन्फर्मेसन दिएको छ। हामीलाई यहाँ के बुझ्नुपर्छ भने एकाउन्ट टाइटल, यो चाहिँ account title, balance, adjustment, adjusted trial balance, income statement and balance sheet, यो चाहिँ 10 कोलम वर्कसिट हो, जसमा यो चाहिँ वर्कसिटको फर्मेट रहेछ, 10 कोलम वर्कसिटको फर्मेट रहेछ हो भने अब चाहिँ के गर्नुपर्छ भने एसएन भनेको सिरियल नम्बर हो, एकाउन्ट टाइटल भनेको जुन ट्रायल ब्यालेन्समा दिएको आइटमहरूको यहाँबाट यहाँ लेख्दाखेरि यो पार्टिकुलरलाई यहाँ लेख्दाखेरि यो एकाउन्ट टाइटललाई हामी पार्टिकुलर पनि भन्न सक्छौँ। यो पार्टिकुलर यहाँ चाहिँ लेख्नुपर्छ भने यो डेबिट क्रेडिट यहाँ लेख्नुपर्छ, which item goes into debit or which item goes into credit side भन्ने कुरा हामीले यहाँबाट चाहिँ छुट्याउनु पर्छ भने एडिसनल इन्फर्मेसन हामी छुट्टै हेराउँछौँ। भने यो च्याप्टर धेरै नै सजिलो हो, भिडियोलाई अन्तिमसम्म तिमीहरू हेर्दै जान्छौ भने पक्कै चाहिँ तिमीहरू बुझ्छौ। भने हेर त, यो मेसिनरी 1 नम्बर दिने यहाँ मेसिनरी, यो मेसिनरी कहाँ हो? डेबिटमा, डेबिटमा हुनु पनि पर्छ किनभने मेसिनरी के हो? एसेट हो र एसेट कहिले जहिले पनि डेबिट साइड हुन्छ। र अर्को कुरा यो भइसकेपछि क्यास 2 नम्बरमा के छ? क्यास सिम्पल छ, यहाँबाट यहाँ लेख्ने। क्यास कति छ? 40,000 debit side. After that purchase, purchase पनि 1,10,000 डेबिट साइड। त्यसपछि डेटर आउनुपर्ने एसेट हो, डेटर्स चाहिँ 50,000, इन्सुरेन्स 5 नम्बरमा, इन्सुरेन्स कति हो भने 20,000। त्यसपछि वेजेस, वेजेस कति हो भने 30,000। हामीलाई फर्स्टमा अनएडजस्टेड ट्रायल ब्यालेन्समा मात्रै दिएको ट्रायल ब्यालेन्सको इन्ट्रीहरू यहाँ सार्ने हो। कति सजिलो। पहिला फर्स्टमा दिएको इक्जाममा क्वेसनको फर्स्टमा हामी यस्ता फर्मेट बनाउने, त्यसपछि दिएका ट्रायल ब्यालेन्सबाट हामी सेम टु सेम सार्ने हो। यति मात्रै गर्नुपर्ने हुन्छ। अब 7 नम्बरमा के छ? सेल्स, सेल्स कहाँ जान्छ? क्रेडिट साइड दिएकै छ। त्यसपछि 10% लोन भनेछ, 10% लोन छ 1,10,000को। त्यसपछि सेयर क्यापिटल छ, सेयर क्यापिटल ब्यालेन्स सिटको क्रेडिट साइडमा जान्छ 50,000। भने हामीलाई यति थाहा भयो कि जुन ट्रायल ब्यालेन्सबाट दिएको कुरा यति हो, ट्रायल ब्यालेन्समा दिएको कुरा यति हो। र अब चाहिँ छुटेको एडिसनल इन्फर्मेसन, एडिसनल जसलाई हामी एडजस्टमेन्टको इन्ट्री पनि भन्छौँ। प्रिपेड इन्सुरेन्स भने यहाँ लेख्ने सजिलो छ, प्रिपेड इन्सुरेन्स कति छ? 5000। प्रिपेड भनेको कस्ता हो त? त्यो चाहिँ प्रिपेड जस्ता आइटमहरू कहाँ जान्छ त? डेबिटमा जान्छ कि क्रेडिटमा जान्छ भने एडजस्टमेन्टमा लेख्ने। यदि प्रिपेड इन्सुरेन्स भनेको समयभन्दा अघि तिर्नु भनेको चाहिँ प्रिपेड हो भने त्यस्ता प्रिपेडहरू डेबिट हो, सम्पत्ति हो चाहिँ त्यो सम्पत्ति कुरा डेबिट हुन्छ भने 5000 एडजस्टमेन्टको डेबिट साइडमा लेख्ने। कसरी भयो? किनभने प्रिपेड इन्सुरेन्स भनेको सम्पत्ति हो, सम्पत्ति जहिले पनि डेबिटमा हुन्छ, चिन्नुपर्छ। यसमा गाह्रो मात्रै के हो? गाह्रो भनेको जुन एडजस्टमेन्ट एडिसनल इन्फर्मेसनका इन्ट्रीहरू दिएको हुन्छ मात्रै त्यो जान्नु छ कि त्यो जान्छ डेबिटमा कि क्रेडिटमा। यदि जस्तै हामीलाई थाहा भइसक्यो प्रिपेड इन्सुरेन्स 5000 कहाँ जान्छ? डेबिटमा। हेर्दै जाने, सम्पूर्ण कुराहरू बुझ्नेछौँ। आउटस्ट्यान्डिङ वेजेस यहाँ लेख्ने, जे छ त्यही लेख्ने। आउटस्ट्यान्डिङ वेजेस भनेको तिर्न बाँकी, ज्याला तिर्न बाँकी। तिर्न बाँकी कहाँ जान्छ? क्रेडिट साइडमा। अब एउटा इन्ट्री चाहिँ हिडेन इन्ट्री यहाँ दिएको छ, जस्तै 10% लोन छ भनेको लोनमा 10% ब्याज तिर्नुपर्ने छ, तर तिरेको चाहिँ कहीँ छैन भने त्यो चाहिँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट चाहिँ तिर्न बाँकी भने त्यस्तालाई आउटस्ट्यान्डिङ इन्ट्रेस्ट लेख्ने। र कति हो त हेर्नु त, 10% लोन, यो 10% लोनको 1,10,000 कति हुन्छ? 11। यो चाहिँ भयो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, यो चाहिँ भयो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट चाहिँ तिर्न बाँकी, तिर्न बाँकी भने कहाँ जान्छ? कहाँ जान्छ? ब्यालेन्स सिटको लाइबिलिटिजमा जान्छ भने यो कुरा अझै कहाँ जान्छ भने यहाँ इन्ट्रेस्ट भन्ने आइटम कहीँ छैन। यदि एडिसनल इन्फर्मेसनमा एउटा कुरा दुईवटा ठाउँमा जान्छ भन्ने कुरा बुझेछौँ। एडिसनल इन्फर्मेसनमा भएको इन्ट्रीहरू दुई ठाउँमा जान्छ भने एडिसनल इन्फर्मेसन प्रिपेड इन्सुरेन्स यसमा जस्तै यो चाहिँ यहाँ डेबिटमा छ भने माथि गएर क्रेडिट हुन्छ, यहाँ क्रेडिट छ भने माथि गएर डेबिट हुन्छ। एडिसनल इन्फर्मेसनको कुरा यहाँ डेबिट छ भने क्रेडिट, क्रेडिट छ भने डेबिट, सिम्पल रुल। डेबिट छ भने क्रेडिट, क्रेडिट छ भने डेबिट। बुझ्ने यति धेरै दिमाग नलाउने। डेबिट छ भने यहाँ क्रेडिट गर्ने, क्रेडिट छ भने डेबिट गर्ने। फेरि कहाँ गर्ने? जस्तै प्रिपेड इन्सुरेन्स, इन्सुरेन्स प्रिपेड तिरेछ भने इन्सुरेन्स टपिक कहाँ हो? यहाँ भने यो चाहिँ कहाँ हो अहिले? डेबिटमा। त इन्सुरेन्सको जस्ट गएर क्रेडिटमा जान्छ। कति? 5000। यहाँ डेबिट छ, यहाँ गयो क्रेडिटमा। अब आउटस्ट्यान्डिङ वेज, वेज चाहिँ तिर्न बाँकी छ कति? 2000 भने वेज कहाँ छ? यहाँ। यहाँ क्रेडिट छ भने यहाँ कति केमा आउँछ? डेबिटमा। कति? 2000। सिम्पली छ। यहाँ क्रेडिट, यहाँ डेबिट, यहाँ डेबिट, यहाँ क्रेडिट, सिम्पली। जस्तै वेजेस चाहिँ तिर्न बाँकी छ, वेजेस त 30,000 छ तर त्यसमा 2000 थप्ने भनेको यहाँ क्रेडिट छ भने डेबिट, डेबिट छ भने क्रेडिट, सिम्पल। अब आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, अब इन्ट्रेस्ट तिर्न बाँकी छ, अब इन्ट्रेस्ट तिर्न बाँकी छ भने इन्ट्रेस्ट टपिक कतै छ? छैन भने यहीँ हाल्ने। इन्ट्रेस्ट कहीँ छैन भने यहीँ हाल्ने, किनभने हामीलाई डेबिट क्रेडिट इक्वल गर्नु छ। अब हेर सबलाई अब जोड्ने, जस्तै यसको इक्वल कति हुन्छ, यसको सम कति हुन्छ हेर त, यसको सम तिम्रो 3,60,000, 3,60,000 छ। यसको सम कति छ? 3,60,000, 3,60,000 यसको चाहिँ सम हुन जान्छ। 3,60,000। अब चाहिँ के गर्ने भने एडजस्टमेन्टको सम गर्ने। एडजस्टमेन्टको सम कति हुन्छ हेर त, 11,000, 5, 16,000, 17, 18,000 भने एडजस्टमेन्टको सम कति हुन्छ? 18,000। सिम्पल छ। अब चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्समा लग्ने, योभन्दा अघिको भिडियोमा पनि भनिदिएछु।
जुन एउटै जुन डेबिट डेबिट कोलुममा छ भने जोड्ने या क्रेडिट क्रेडिट कोलुममा छ भने जोड्ने या उल्टोमा छ, जस्तै एउटा डेबिटमा छ एउटा क्रेडिटमा छ भने घटाउने। भने हेर त 1,10,000मा एडजस्टमेन्ट केही छैन भने यो डेबिटको कुरा डेबिटमै राख्ने 1,10,000। यसमा केही छैन भने यो 40,000को 40,000 राख्ने, किनभने यो क्यासमा कुनै एडजस्टमेन्ट घटबढ भएको छैन। जुन घटबढ हुन्छ अनि मात्रै चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्समा केही डिफरेन्स इन्ट्री हुन्छ। जस्तै पर्चेजमा केही एडजस्टेड भएको छैन भने 1,10,000 जस्ताको त्यस्तै, यो 50,000 डेटरमा पनि केही भएको छैन भने जस्ताको त्यस्तै। अब हेर त यो इन्सुरेन्स जो 20,000 छ त्यसमा प्रिपेड तिर्दिएछ भने यो डेबिटमा छ र यो क्रेडिटमा छ भने अहिले भने कि डेबिट डेबिटमा हुन्छ भने जोड्ने या क्रेडिट क्रेडिटमा हुन्छ भने जोड्नुपर्छ र यदि डेबिट र एउटा क्रेडिटमा छ भने घटाउनुपर्छ। जस्तै यो डेबिट छ र यो क्रेडिट छ भने यो डेबिटमा भएको र यो क्रेडिटमा भएको भनेको अपोजिट भयो। अपोजिट हुँदा के गर्नुपर्छ? घटाउनुपर्छ। भने 20बाट 5 घटायो भने कति भयो? 15,000। त्यसपछि के गर्नुपर्छ हेर त, यो डेबिट छ र यो पनि डेबिट छ भनेको एउटैमा भएको हुन्छ भने त्यसलाई जोड्ने। यो 30,000 2,000ले जोड्दा कति हुन्छ? 32,000। सिम्पली डेबिट डेबिटमा छ भने जोड्ने या क्रेडिट क्रेडिटमै छ भने जोड्ने या डेबिट क्रेडिटमा छ भने घटाउने, क्रेडिट डेबिटमा छ घटाउने भने उल्टोमा छ भने, उल्टो रिलेसन छ भने त्यस्तोमा हामी घटाउने या पोजिटिभ छ भने जोड्ने। जस्तै डेबिट डेबिट भयो पोजिटिभ, त्यसमा हामी जोड्ने। अब यसमा दुईवटा मात्रै थियो र यसमा जस्तै कति छ भने 2 लाख सेल्समा, यसमा केही चाहिँ गर्नु पर्दैन किनभने एडजस्टमेन्टमा केही छैन। 1,10,000 सिम्पल छ, हामी सिम्पली इक्जाममा बनाउन सक्छौँ। यसमा अझै के गर्नुपर्छ भने यो एडिसनल इन्फर्मेसन भएको कुरा जहाँ छ त्यही लेख्ने। जस्तै यो 5,000 कहाँ छ? डेबिटमा भने 5,000 डेबिटमा लेख्ने। यो 2,000 कहाँ छ? क्रेडिटमा भने 2,000 क्रेडिटमा लेख्ने। यो 11,000 कहाँ छ? डेबिटमा भने डेबिटमा लेख्ने। यो 11,000 कहाँ छ? क्रेडिटमा भने क्रेडिटमा लेख्ने हो। अब यो सबलाई जोड्ने, यो सबैलाई जोड्ने र यो सबैलाई जोड्दा आउँछ तिमीलाई 3,73,000। तिमीहरू आफ्नो क्यालकुलेटरमा जोड्ने 3,73,000। यो सबलाई जोड्दा आउँछ 3,73,000। फेरि यो जस्ता छ, जस्तै एडिसनल इन्फर्मेसनमा भएको इन्ट्री जेही छ त्यही जाने। जस्तै 5,000 छ डेबिटमा 5,000, 2,000 क्रेडिटमा 2,000 क्रेडिटमा, यो 11,000 डेबिटमा छ 11,000 डेबिटमा, 11,000 क्रेडिटमा, 11,000 क्रेडिटमा। यसमा केही गर्नु पर्दैन, सिम्पल हो। अब जाने यहाँबाट दिएको इन्ट्रीहरू कुन साइड जान्छ, कुन जान्छ इन्कम स्टेटमेन्टमा र कुन जान्छ ब्यालेन्स सिटमा भन्ने कुरा हामीले अहिले गर्छौँ। जस्तै मेसिनरी एसेट हो, त्यो एसेट कहाँ जान्छ? ब्यालेन्स सिटको डेबिट साइड। त्यो मेसिनरी कहाँ छ, कति छ? 1,10,000, यहाँ 1,10,000 हो। यो क्यास, यो त फिक्स एसेट थियो, यो क्यास के छ? करेन्ट एसेट, यो पनि कहाँ जान्छ? ब्यालेन्स सिटको डेबिट साइड। कति? 40,000। यो एडजस्टेड ट्रायल ब्यालेन्समा भएको इन्ट्रीहरूमा भएका त्यो मूल्यहरू चाहिँ ब्यालेन्स सिटमा हाल्ने, यहाँको होइन, किनभने यहाँको एडजस्टेड भएर यहाँ एडजस्टमेन्ट भएर यहाँ एडजस्टेड भएको छ, छानेको छ। यो जस्तो यो पर्चेज के हो? यो पर्चेज चाहिँ ट्रेडिङ एकाउन्टमा जाने र ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टमा भएको जाने आइटमहरू इन्कम स्टेटमा जान्छ भने यो पर्चेज कति छ? 1,10,000 भने डेबिट साइडमा जान्छ 1,10,000। सिम्पल छ, हेर त 1,10,000। डेटर के हो? सम्पत्ति, पैसा आउनु बाँकी, यो चाहिँ ब्यालेन्स सिटको डेबिटमा जान्छ 50,000। यो के हो? इन्सुरेन्स। इन्सुरेन्स कति हो? इन्सुरेन्स केमा जान्छ? पिएल एकाउन्टमा। पिएल एकाउन्टको आइटम इन्कम स्टेटमा जान्छ। कति छ यो? 20,000 नलेख्ने, यहाँ 15,000 लेख्ने। कुन साइड? डेबिट साइड। त भने 15,000 डेबिट साइडमा लेख्ने। अरू कुरा वेजेस, वेजेस कुनमा जान्छ? ट्रेडिङ एकाउन्ट। ट्रेडिङ एकाउन्ट कुनमा जान्छ? इन्कम स्टेटमेन्टमा। भने वेजेस कति लेख्ने? 30,000 होइन, यहाँ 32,000, 2,000 थपेछ भने 32,000 लेख्ने। सिम्पल कुरा हो। अझै के गर्ने? सेल्स, सेल्स के जान्छ? इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा। कति? 2 लाख, 2 लाख। 10% लोन, लोन भने कहाँ लान्छ? लोन भनेको लाइबिलिटी हो, ब्यालेन्स सिटको क्रेडिट साइड। कति? 1,10,000, 1,10,000 यहाँबाट लिने। हेर, सेयर क्यापिटल 50,000 कहाँ जान्छ? सेयर क्यापिटल ब्यालेन्स सिटको लाइबिलिटी साइडमा जान्छ, क्रेडिट साइड भने 50,000। यसरी गर्ने। अब भएको एडजस्टमेन्ट इन्ट्रीहरू कहाँ जान्छ? जस्तै प्रिपेड इन्सुरेन्स, अघि भनिदिएछु, प्रिपेड सबैभन्दा अघि तिर्नु भनेको डेबिट हो भने यो डेबिट साइडमा जान्छ। कति? 5,000।
डेबिट साइडमा, ब्यालेन्स सिटको डेबिट साइड। त्यसपछि आउटस्ट्यान्डिङ वेज तिर्न बाँकी, आउटस्ट्यान्डिङ वेज लाइबिलिटी, यो चाहिँ ब्यालेन्स सिटको लाइबिलिटीमा जान्छ कति 2000 हो। र अर्को आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट एउटा डेबिटमा छ एउटा क्रेडिटमा छ, दुइटैमा छ भने एउटा डेबिटमा भएको आइटम चाहिँ 11,000 जान्छ ब्यालेन्स सिटको, सरी इन्कम स्टेटमेन्टको डेबिट साइड, किनभने हाम्रो इन्ट्रेस्ट आउटस्ट्यान्डिङ खर्च पनि हुन्छ, दुई ठाउँमा जान्छ एडिसनल इन्फर्मेसन, एउटा इन्कम स्टेटमेन्टमा र एउटा ब्यालेन्स सिटको क्रेडिट साइडमा, र एउटा ब्यालेन्स सिटको क्रेडिट साइडमा लेख्ने कति 11,000। अब चाहिँ क्रेडिट साइड बढी भयो भने नेट प्रोफिट हुन्छ, डेबिट साइड बढी भयो भने नेट लस हुन्छ। अब हेर्ने कहाँ बढी भएको छ कहाँ घटी भएको छ। यहाँ 2 लाख छ, 1 लाख 40 10 50 55 57,000, यो चाहिँ बढी चाहिँ यहाँ यो साइड छ, 2 लाख साइड बढी चाहिँ छ। यो 2 लाख, यो साइड बढी छ भने क्रेडिट साइड बढी छ भने यहाँ के हुन्छ नेट प्रोफिट, के हुन्छ यहाँ नेट प्रोफिट लेख्ने। यो क्रेडिट साइड यदि बढी छ भने यहाँ नेट प्रोफिट लेख्ने, डेबिट साइड बढी भएको भए यता नेट लस लेख्ने। त फेरि कतिले बढी भएको छ, बढी कतिले भएको छ भने यो बढी चाहिँ यसमा जम्मा जम्मी 32,000ले भएको छ। यो 32,000ले बढी भएको छ भने यता हुन्छ ब्यालेन्स गर्दा 2 लाख। यहाँ नेट प्रोफिट कति भएको छ 32,000, यो नेट प्रोफिट भएको छ जम्मा 32,000, यो नेट प्रोफिट जम्मा भएको छ 32,000। र प्रोफिट भएको आइटम ब्यालेन्स सिटको क्रेडिट साइडमा जान्छ। प्रोफिट भएको आइटम हेर, यहाँ जुन क्रेडिट साइड बढी भयो यहाँ नेट इन प्रोफिट भयो 32,000, र प्रोफिट भएको इन्कम ब्यालेन्स सिटको क्रेडिट साइडमा जान्छ भने यो क्रेडिट साइडमा यति आयो। अब यो दुईटालाई जोड्दा, यो दुईटैलाई जोड्दा कति आउँछ भने यो दुईटैलाई जोड्दा आउँछ 2,05,000। यिनीहरू जोड्ने, यो दुईटालाई जोड्दा आउँछ 2,05,000। हस्, यसरी बनाउनुपर्छ हामीले। यदि एक दुईपल्ट प्र्याक्टिस गऱ्यो भने हामी सजिलैसँग वर्कसिटमा मार्क ल्याउन सक्छौँ भने वर्कसिटमा मार्क ल्याउनको लागि यस्ता यस्ता क्वेसनहरूलाई एक दुईपल्ट, धेरै गाह्रो क्वेसन आउँदैन, एक दुईपल्ट चाहिँ रिभिजन गर्ने, प्र्याक्टिस गर्ने। यदि यति प्र्याक्टिस गरिसक्यो भने चाहिँ पक्कै तिमीहरू वर्कसिटका जस्तो क्वेसनहरू पनि आउँदा तिमीहरू इजिली डिल गर्न सक्छौ। हस्, धन्यवाद।